केही चिज लुकाउनु छैन मबाट, होइन, किनकि म भनेको ओपन मान्छे हो।
अहिले चाहिँ रात पऱ्यो नेपालगञ्जमा। म एकछिन बाहिर स्ट्रिट फुड हेर्न आएको। खाना दिउँसो खाएकोले गर्दाखेरि खानै मन छैन, त्यही भएर सानोतिनो रोटीहरू खाइदिउँ भनेर। अब यहाँबाट मैले गाडी, मैले अस्ति कावासती भन्ने ठाउँमा गएको हेर्नुहोस्, त्यहाँ जाउँ भनेर आज गाडी बुझेको। खोइ कतै टिकटको यहाँबाट पाउँछ जस्तै छैन। अनि अब कि दिउँसै हिँड्ने बेला भयो, राति लगेर अब पारिदियो भने त कहाँ बस्नु होइन। त्यही भएर म चाहिँ यो गर्नु खोज्दैछु, अब टिकट भोलि बिहानै उठेर बुझ्नु पर्ला होइन। नभए त्यो कावासती भन्ने ठाउँमा अस्ति बसिने रहेछु, त्यही भएर त्यो पनि एउटा ठुलै सहर रहेछ। नेपालगञ्ज के राति यस्तै त हो नि, नेपालगञ्ज सबैभन्दा बढी ट्याक्सी छ। एउटा कुरा चाहिँ थाहा पाएँ मैले नेपालगञ्ज यहाँबाट गोवा जाँदो रहेछ है 3 रात। यो चाहिँ मेरो नेक्स्ट प्लान अब जाने यार गोवा 3 रात। आमामा गाडीमा, ऊ त्यस्तो गाडीमा रात 3 रात भनेपछि यहाँ हो त त्यस्तो गाडीमा लु गोवा गोवा। त्यो सायद त इन्डिया त्यो गोवै गएको होला, मुम्बई गोवा 3 रात त्यही गाडी हो। ओ हाम्रो वीरेन्द्र सरकार त्यस्तो गाडीमा जानुपर्छ। अब त्यो सोच गरिरहेको छु होइन, जानु त्यसरी जानु पर्ला। यहाँबाट भारू 32 लाग्दो रहेछ, त्यही भएर बुझ्नु पर्ला। आज चाहिँ छिटै आएकोले गर्दाखेरि यो भयो, त्यही भएर ल यही हो मेन चोक चाहिँ गयो इन्डिया त्यो गाडी। हामी पारी गरेर एकछिन तलसम्म जाउँ न, के रहेछ नेपालगञ्ज साह्रै ठुलो छ, डुली साध्यै छैन। अब राति भएपछि सब व्यस्त, उही कुखुराको खुट्टा हड्डी सब एकै ठाउँ, त्यही भएर नेपालगञ्ज डुली साध्यै छैन। ल यस्तै हो। अब यता डुल्ने के अँध्यारो, त्यता अँध्यारो छ, पारी जाउँ होइन, एक दुईवटा चिज हेरौँ। रिक्सा हेर्नु न, रिक्सा भाँडा हेर्नु यहाँ, आमामामा कत्रो भाँडा छ मान्छे सिँगै खसी पोल्ने। पारी जाउँ अनि त्यहाँदेखि पारी गएर हेरौँ के पाउँदो रहेछ। मलाई चाहिँ आज खास रोटी खानु मन लागेको थियो, अब रोटी कहीँ पाउँदैन जस्तो लाग्दैछ। फेरि एकछिन पारी गएर हेरौँ के पाउँदो रहेछ। यो क्रसिङ त हो कि अहिले चाहिँ बत्ती गऱ्यो नि।